यहाँ हाम्रो बुद्ध टोल समितिको अध्यक्षज्यूले चाहिँ यहाँ जाली लगाइराख्नु भएको छ। बोट बिरुवाहरू हामी सबैले यहाँ रोप्दै रोप्दै गइसक्यौँ। अनि यहाँ हाम्रो अध्यक्षले एकदम काम गरिराख्नु भएको छ घाममा। यहाँ हेर्नु होला बोट बिरुवा।
हामी राम्रो भयो, यति भएपछि ठिक भयो नि त, होइन?
ठिक भयो, एकदम राम्रो छ। अब यो लाइनतिर चाहिँ बाँकी छ।
कन्टिन्यू छ हाम्रो।
अब
ओहो सरहरू नमस्कार है।
नमस्ते नमस्ते।
हजुर नमस्कार हजुर।
अनि यता चाहिँ हरियो परियो छ, हाम्रो त छैन त, एकदम घाँस भुसा सबै।
हुन्छ अब जहाँ आउँछ, अब आउँछ, बिस्तारै आउँदैछ।
हो ल ल।
पहिले यो लाइन चाहिँ सकिहालौँ भनेर नि हजुर। अनि यसरी नै हामीले यो जाली चाहिँ बुन्दै हामीले गरिरहेको छौँ, काट्दै। अशोक सर, यो विषयमा अलिकति छोटो भनिदिनुहोस् न।
यो चाहिँ हामीले यो हाम्रो पथरी डाइना सिक्टी रोडको दुवै ड्रेनको साइडमा चाहिँ बाटोको सडक किनारमा चाहिँ हामी यो फुल चाहिँ रोप्ने कार्यक्रम चलिरहेछ।
हजुर।
र यो चाहिँ हाम्रो ठ्याक्कै यो पथरी डाइना सिक्टी रोडदेखि शान्ति चोक यहाँ तलसम्म देखिन्छ हुन्छ शान्ति चोक।
हजुर। ए यता शान्ति चोक हो।
यो हाम्रो बुद्ध टोल विकास समिति र शान्ति विकास टोल समितिसम्मको चाहिँ सिमानासम्म हामी चाहिँ दुवैतर्फ सडकमा चाहिँ हामी यो फुलहरू रोप्ने कार्यक्रम गरिरहेको छौँ।
हजुर। हामी कहाँ बुद्ध चोकदेखि कता सुरु गऱ्यौँ?
हजुर, यो माथि बुद्ध चोकको कर्नरबाट ठ्याक्कै स्ट्याचुदेखि मुनिबाट हामी यहाँ तल शान्ति चोकसम्म हामी दुवैतर्फ हामी यो चाहिँ नेटको जाली चाहिँ संरक्षणको लागि लगाइरहेको छौँ।
हजुर हजुर। यो जो हजुर
दुवैतर्फ हामी फुल नै फुलको बिरुवा चाहिँ लगाइरहेको छौँ।
हजुर। यो जति मैले भिडियो देखाएको छु नि हजुर, त्यहाँदेखि नै हामीले लगाइरहेको छौँ होइन बोट बिरुवाहरू।
हजुर, हो हजुर।
ठिक छ, ठिक छ। अब ठिकै छ, अब गर्दै जाउँ। अब यो अब हामी जति जाली यो हामीले काट्दै होइन उ गरिरहेको छौँ। अब यसलाई फेरि बुन्नु पर्नेछ। बुनेर चाहिँ यसलाई एकदम संरक्षक तरिकाले हामीले यी यसरी सबै बुनेर चाहिँ डल्लो बनाएर चाहिँ हामी बोट बिरुवा जोगाउनको लागि चाहिँ हामीले यसरी गरिरहेको छौँ। हवस् हजुर, के गर्नु।
अब ऊ त्यो कुनमा
अब लगभग कतिवटा छ हौ त्यहाँ बोट फुलहरू?
अब अहिले दुईटा थपियो गर्दा अझै 17वटा छ, 17वटा।
6वटा, 5वटा, 10वटा, 12, 13, 14, 15, 16, 17वटा कति
17वटामा पुग्छ यो लाइनमा सबै?
नपुग्ला कि अब हेरौँ, पुगेन भने ल्याउनुपर्छ माथि छ अझै जम्मा 90वटा बिरुवा,
ए र यहाँ काकाले यो बिरुवा रोप्दै हुनुहुन्छ है।
90वटा बिरुवा आएको छ होइन। बाँकी अरू रोप्ने कार्यक्रम गरेको हो त्यहाँ बाहिर हो त्यतापट्टि।
नमस्कार। कति कति फिटमा रोप्दै हुन्छ कि कस्तो अन्दाज?
जम्मा 10 फिटको दूरी हो होइन, 10 फिटको दूरी हो टोटल।
ए
तर अब ठाउँ नभएकोले गर्दाखेरि
ए ल ल,
त्यस्तै छ। अब यो खालको फुल हो, फुल पनि फुलिरहेछ होइन,
फुल त राम्रो पो रहेछ त हौ, एकदम राम्रो रहेछ फुल।
होइन फुल राम्रो छ। अहिले त अब खासै देखि नदेखेला, पछि ठुलो भएपछि चाहिँ हाम्रो पथरीको नमुना रोडै देखिन्छ यो। हुन त अब
हामी यहाँ अहिले फुल रोपनको कार्यक्रम गरिराखेका छौँ। हामी सबै एकजुट भएर समितिमा केही परेका खण्डमा हामी एकजुट हुनुपर्छ।
हजुर
बुद्धटोल समिति भित्रका मानिसमा कसैमा भेदभाव राख्नु हुँदैन, सानो ठुलो भन्ने कुरो राख्नु हुँदैन।
हजुर, हुँदैन हुँदैन। हो ठिकै भन्नुभयो हजुरले। त्यहाँ कहाँनिर हुन्छ ठ्याक्कै त्यहाँ ढुङ्गा छ भने चाहिँ
यहाँ खनिरहेछ नि त, पहिल्यै दुबो
ए अहिले ढुङ्गा भएकोमा चाहिँ अलिक हुँदैन होला।
होइन, यहाँ नापेर बनाएको रहेछ नि।
हामीले यसमा मल लाउनु पर्दैन,
पर्छ होला, पर्ने लाउनु।
गर्नु पर्यो नि सबैले। हामी जति समितिहरू छौँ अगाडि बढिरहेका छौँ, गरिरहेका छौँ।
हामीले साथ दिनुपर्छ। हामीले पनि उहाँले मात्रै उहाँका पछाडि हामी पनि साथ दिएर गर्नुपर्छ भन्ने सबैले मनसाय लिनुपर्छ।
हजुर, हामीले चाहिँ यो साइडमा है हजुर, अब यो अघि यो साइडमा हामीले फुल रोपिसकेका छौँ।
क्लियर गरिसक्यो।
यता चाहिँ लगभग सिद्धिसकेको छ। हाम्रो चाहिँ कस्तो छ भने हजुर, यी जाली लगाएका छौँ यी सबैतिर। यो जति हरियो देखिराख्नु भएको छ, यो एक साइडमा चाहिँ हामीले लगाइसकेका छौँ। अब यो साइडमा चाहिँ फेरि लाउनु बाँकी छ है हजुर। यता तलबाट लाउँदै हुनुहुन्छ उहाँ हाम्रो समितिज्यूहरूले।
हजुर, के गर्नु, आफ्नो टोल आफै विकास गर्नु पर्यो नि त हजुर हो, के गर्नु, यस्तै छ है हजुर हो। ल हजुर, हजुर नमस्कार, जय प्रेम।